नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृष राशिका साथीका लागि यो 2081 सालको असोज महिना कस्तो छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। मूलतः तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउने, सँगसँगै कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ, कोसँग सावधानी अपनाएर काम गर्दा राम्रो हुन्छ, यो महिनामा राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन्, अनि सँगसँगै यो महिनामा समग्रताका लागि तपाईका लागि कति प्रतिशत समय राम्रो छ, कति प्रतिशत समय नराम्रो छ। यो महिनामा तपाईले चिठा काट्नुहुन्छ भने कुन कुन अङ्क छान्दा राम्रो हुन्छ, कुन अङ्क नछान्दा राम्रो हुन्छ, वा अङ्कहरू छान्नुपर्ने लाइनमा क्युमा बस्नुपर्ने कहीँ कतै छ भने अङ्क कुन कुन राम्रा यो महिनाका लागि। यो महिनामा तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, कस्तो रङको कपडा लगाएर जाँदा राम्रो हुन्छ, यस किसिमका कुराकानी जोड्छौँ भने सँगसँगै तपाईँ कुनै पनि क्षेत्रमा लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन बार कुन समय कति अवधिका लागि कस्तो प्रकृतिको कुराकानीमा लगानी गर्दा तपाईलाई यो महिनाका लागि विशेष राम्रो रहन्छ, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। सँगसँगै तपाईका लागि समग्रतामा स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, यात्रा वैदेशिक यात्रा कस्तो छ, सम्बन्ध कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, विशेष राम्रो बनाउनका लागि के गर्नुपर्छ, यी समग्र कुराको दोष उपाय के छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि तपाईले के गर्ने अनि यो महिनामा कुन मन्त्र जप्नुभयो भने तपाईको ऊर्जावान दिमाग, ऊर्जावान शरीर बन्छ भन्ने किसिमका कुराहरू समग्रतामा सबैको राशिफलमा, सधैँको राशिफलमा राख्छौँ। र हामी अब वृष राशिदेखि फटाफट विषयवस्तुमा केन्द्रित रहन्छौँ। यसको व्याख्या विश्लेषण हामीले कुन तरिकाले यो मासिक राशिफल बनाएका छौँ, यसको आधार के हो, सबै कुरा हामीले मेष राशिको राशिफलमा बताइसकेका छौँ। हामी यहाँ जोड्छौँ। तपाई वृष राशिका साथीका लागि यो महिनाभरि सूर्य ग्रह कन्या राशिमा रहन्छन्। कन्या राशिमा रहँदाखेरि पाँचौं स्थान भन्छ। सूर्यले दैन्यम अर्थनाश, अर्थनाश रुपैयाँ पैसाको नाश र दरिद्रतासँग जोडेर यसले दुष्फल दिँदैछ। यसो भएपछि तपाईले यो महिनामा सूर्य ग्रहसँग जोडिएको सरकारी काम कारवाही, व्यापार व्यवसाय, वैदेशिक रोजगारीसँग जोडिएर सरकारी ढुकुटीबाट आउने रुपैयाँ पैसासँग जोडिएर कुनै पनि अर्थमा तपाईँ अत्यन्त सावधान रहनुहोला। अर्थनाश हुँदैछ। कसैलाई घुस दिँदै हुनुहुन्छ भने, घुस लिँदै हुनुहुन्छ भने यसले तपाईलाई साह्रै ठुलो पिरोलो बनाउँछ। हेर्नुहोस्, यो महिनामा तपाईले सरकारी काम कारवाहीसँग जोडेर वा वैदेशिक रोजगारीसँग जोडेर वा तामा कपर क्युप्रमसँग जोडेर लगानी गर्दै हुनुहुन्छ भने वैधानिक ठाउँमा मात्रै वैधानिक तरिकाले मजाले नबिराउनु, नडराउनु। बिराउनु भयो भने चुर्लुम्मै डुब्नु भयो, बिराउनु भएन भने डराउनु पर्दैन। ओहो राशिफल यस्तो रहेछ भनेर डराइरहनु पर्दैन। तर सूर्य ग्रहले तपाईलाई दरिद्रता र अर्थनाशको सङ्केत गर्दैछन्, यो कुरा विचार गर्नुहोला। बुवासँग पनि जोगिएर सावधान रहेर मजाले मिलाएर कुराकानी गर्नुहोला। सम्बन्धमा टकराव आउन सक्छ सूर्य ग्रहको नकारात्मक अवस्थाले गर्दा। अब मङ्गल ग्रह यो महिनाभरि मिथुन राशिमा रहन्छन्। तपाईको वृष राशिका साथीका लागि मिथुन राशि भनेको यो द्वितीय स्थान, धन नाश नेत्राप्ति भन्दैछ। धनको नाश हुन्छ अरे, आँखामा समस्या हुन्छ अरे, यसो बताउँदैछ। यसो भएपछि तपाईले विशेष विचार गर्नुपर्ने कुरा के छ भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको अनि औषधि उपचारसँग जोडिएको, आर्मी प्रहरीसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, जागिर, संलग्नता जे छ, धन नाश हुँदैछ, आँखामा समस्या हुँदैछ, यी कुरालाई तपाईले अब कसरी जोगाउने कुरा र यी क्षेत्रमा नयाँ लगानी, नयाँ हाम फाल्ने काम गर्नुभयो भने गयो, पुरानो गरिरहनु भएको छ भने सावधानीपूर्वक कामलाई अगाडि बढाउनु होला, यो अर्को कुरा हो। र अर्को कुरा रहेको छ, तपाई वृष राशिका साथीका लागि बुध ग्रह चाहिँ यो महिनामा 6 गतेसम्म यो सिंह राशिमा रहेर तपाईलाई विशेष राम्रो गर्दैछन्। 6 गते भित्रमा तपाईले विशेष विशेष काम गर्नुहोला। यो असोज महिनाको के के बन्छ तपाईका लागि भने धन सुतादिलाभ भन्दैछ शास्त्रले। धन पनि लाभ हुने, नाफा हुने, सुत सन्तानका माध्यमबाट पनि तपाईलाई राम्रो हुने। सन्तान आफ्ना सन्तान छन्, सन्तानका माध्यमबाट, सन्तान छैनन् पर्ने त भाइ भतिजाहरू हुन्छन् नि, भतिजा भतिजीहरू होलान् होइन, दाजुका दिदीका बहिनीका होइन, छोराछोरी होलान्, तिनका कहिलेकाहीँ अथवा हजुरबाबाट आएर छिटै पुस्ता अन्तर भइसकेको हुन्छ होइन, 15-16 वर्षको मान्छेको पनि भतिजा भतिजी भइसकेका हुन्छन्, किनभने हजुरबाबाट छिटो आएको छ भने। त्यसो भएपछि धन कमाउन सक्नुहुन्छ, सन्तानका माध्यमबाट लाभ हुन्छ भन्दैछ शास्त्रले, धन सुतादिलाभ भन्ने अर्थमा। यति भएपछि 6 गतेभित्रमा काहीँ कतै बोलेर प्रस्ताव राख्नुपर्नेछ, भनेर प्रस्ताव राख्नुपर्नेछ, अन्तर्वार्ता दिनुपर्नेछ, कसै मान्छेलाई भेट्नुपर्नेछ, भन्नुपर्नेछ, भनसुन गराउनु पर्नेछ भने तपाईँले असोज महिनाको 6 गतेभित्रमा तपाईँले काम गर्नुभयो भने राम्रो। अर्को, यो बुध ग्रह आमा भन्ने कोठामा बसेको छ, यो कोठाको नाम हो आमा है। 6 गतेभित्रमा तपाईँले आमासँग प्रस्ताव राख्दा भयो होइन, अथवा फुपू, बुधको कारकत्वका आधारमा हेर्ने हो भने फुपूसँग प्रस्ताव राख्दा भयो। रुपैयाँ पैसा चाहियो, आशीर्वाद चाहियो, परामर्श चाहियो, के चाहियो, आमा र फुपूसँग तपाईँले लिन सक्नुभयो भने राम्रो हुन्छ भने कृषि कर्म तपाईँ सुरुवात गर्नुहुन्छ भने बुध ग्रहको कारक काम पनि कृषि कर्म हो अनि बोल्ने कर्म हो। रेडियोमा, टेलिभिजनमा, पत्रकारितामा काहीँ बोल्नुहुन्छ, गाउनुहुन्छ, म्युजिक भिडियोहरू निकाल्नु पर्नेछ भने 6 गतेभित्रमा तपाईँले फटाफट काम गर्नुहोला। असोज महिनाको 6 गतेभित्रमा गरिहाल्नुहोला। कृषिको फर्महरू दर्ता गर्नुपर्नेछ, पशुपालन गर्नुपर्नेछ, केही न केही गर्नुपर्नेछ भने तपाईँले 6 गतेभित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो। र सँगसँगै घर बनाउनलाई काहीँ कतै कुरा चलाउनु पर्नेछ, सवारी साधन किनबेच गर्नुपर्नेछ, साट्ने फेर्ने नयाँ थप्ने केही गर्नुपर्नेछ भने 6 गतेभित्रमा गर्नुभयो भने बुध ग्रहले विशेष राम्रो भन्दैछन्। धन सुतादिलाभ भनेर ससुरा बुवासँग वा मितसँग मातृभूमिको यात्रा गर्नुपर्नेछ। तपाईँ विदेशबाट स्वदेशमा फर्किँदै हुनुहुन्छ भने वा चौपायाको केही काम कारवाही गर्नुहुन्छ भने, तिनलाई प्रेम गर्नुहुन्छ भने विशेष राम्रो रहेको छ। बेसिक शिक्षा तपाईसँग कुनै केही छ, त्यसलाई अलिकति बढाउन चाहनुहुन्छ, माध्यमिक शिक्षा लिन चाहनुहुन्छ भने 6 गतेभित्रमा सुरुवात गरिहाल्नुहोला। छातीको पेटको केही समस्या छ, त्यसको चेकअप गर्नुपर्नेछ, रिपोर्ट ल्याउनु पर्नेछ भने 6 गतेभित्रमा ल्याइहाल्नुहोला। नानुकूलम तु भैषजम भन्छ शास्त्रले। ग्रह अनुकूल भएका बेलामा तपाईँले उपचार गर्नुभयो, टेस्ट गर्नुभयो भने राम्रो हुन्छ। ग्रह अनुकूल भएन भने औषधि खाँदा पनि कामै लाग्दैन। त्यसो भएपछि भूत प्रेत बाधा केही छ, भूत प्रेतको बाधा शान्ति गर्नुपर्नेछ, हे भगवान राम्रो होस्, भूत प्रेतको बाधा नरहोस् भन्नका लागि पनि तपाईँले 6 गतेभित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो हो भने बगैँचा लगाउनु पर्नेछ, बगैँचामा केही साटफेर गर्नुपर्छ, फुलहरू यताउता गर्नुपर्नेछ भने पनि तपाईँले 6 गतेभित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अब स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो बुध ग्रह चाहिँ सन्तान भन्ने कोठाको स्वामित्व ग्रहण गर्ने ग्रह हो। सन्तानका माध्यमबाट सन्तानका लागि केही काम कारवाही गर्नुपर्नेछ, लगानी गर्नुपर्छ, तालिम दिनुपर्नेछ, लिनुपर्नेछ। सन्तानलाई दिनुपर्नेछ भने पनि 6 गतेभित्रमा, आफूले लिनुपर्नेछ तालिम भने पनि 6 गतेभित्रमा। गर्व राख्नुपर्नेछ हैन, नयाँ सोच लगानी गर्नुपर्नेछ, राजनीति गर्नुपर्नेछ भने पनि 6 गतेभित्रमा गरेको काम चाहिँ तपाईँको मूर्ख कर्म हुँदैन, बुद्धिमानी कर्म हुन्छ भनेर शास्त्रले बताएको छ तपाईँलाई यो महिनामा। सँगसँगै कुनै चिज लेख्नुपर्नेछ, लेखेको चिज प्रकाशन गरेर बजारमा ल्याउनु पर्नेछ हैन। लेखन सुरुवात म महाकाव्य लेख्छु, खण्डकाव्य लेख्छु, कविता लेख्छु, केही हैन तपाईँलाई केही आएको छ भने 6 गतेभित्रमा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने उच्च शिक्षा, बेसिक शिक्षा छ, ब्याक पेपर लागेको छ, त्यो ब्याक पेपरलाई अगाडि बढाउनु पर्नेछ। 6 गतेभित्रमा त्यसको फोटोकपी गरेर कहीँ लगेर दर्ता गर्ने कि नाम लेखाउने कि केही न केही गर्नुपर्छ भने गरिहाल्नु होला, तपाईँको राम्रो हुन्छ। सँगसँगै औषधिको प्रयोग गर्नुपर्नेछ। सट्टापट्टा कर्म हुन्छ नि, तपाईँको सवारी साधन दिएर जग्गा लिनुपर्नेछ, घरसँग सट्टापट्टा केही जग्गा साट्नुपर्नेछ। सट्टापट्टा कर्म पनि तपाईँलाई 6 गतेभित्रमा तपाईँले प्रस्ताव राख्नुभयो भने तपाईँ नाफामा पर्नुहुन्छ। सर्वज्ञान आर्जन, कुनै पनि चिज सिक्न मन लागेको छ तपाईँलाई, कम्प्युटर सिक्न होस्, औषधि सिक्न होस्, आयुर्वेद सिक्न होस्, योगासन सिक्न होस्, ज्योतिष सिक्न होस्, कर्मकाण्ड सिक्न होस्, संस्कृत भाषा सिक्न होस्, जे जे टपरा गुन्द्न सिक्न होस् अथवा बाती काट्न सिक्न होस्, जे सिक्न वा तपाईँका आफ्ना बालबच्चालाई सिकाउन मन छ भने तपाईँले 6 गतेभित्रमा सिकाउनु भयो, सिकाउन सुरु गर्नुभयो भने उसको जीवनभर, तपाईँको आफ्नो जीवनभर त्यसले एकम शब्दम सुष्ठु ज्ञात्वा स्वर्गलोके कामदुख भवति यसरी बताउँछ। एउटा मात्रै शब्द तपाईले राम्रो तरिकाले जान्नुभयो, एउटा मात्रै कर्म राम्रो तरिकाले जान्नुभयो भने यो लोकमा त काम दिन्छै दिन्छ, परलोकमा पनि स्वर्गमा पनि काम दिन्छ भन्छ। 6 गते भित्रमा तपाईले यी कामहरू सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरायसी काम, आफ्ना बालबच्चालाई भाँडा मोल्न, घाँस काट्न, सेवा गर्न, केही सिकाउनु पर्नेछ, दाउरा चिर्न भन्छ नि, केही न केही कुरा सिकाउनु पर्ने छ भने तपाईले 6 गते भित्रमा सिकाउन सुरुवात गर्नुहोला। र सँगसँगै घर परिवारमा सरसल्लाह गरेर गर्भ राख्नुपर्छ भने पनि 6 गते भित्रको गर्भ विशेष राम्रो हुन्छ, यसरी बताएको छ। सुरुवात गर्ने हो भन्नाले अन्य कर्महरू सुरुवात गर्ने हो, गर्भ त राख्नुपर्ने हुन्छ, यो कुराकानी रहेको छ भने अब यो स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो द्वितीय स्थानको मालिक ग्रह पनि बुध ग्रह हो। अनुमान तपाईको 6 गते भित्रको अनुमान ठिक हुन्छ है, यो ठिक यो बेठिक, यहाँ जग्गा किन, यहाँ घर किन, यहाँ बसाइसर के अनुमान हुन्छ नि, पछि कालान्तरमा राम्रो हुन जान्छ भन्ने कुरा पनि तपाईको 6 गतेभित्रको राम्रो हुन्छ। पुरानो पुरानो चिजहरू सङ्ग्रह गर्नुपर्ने छ भने पनि तपाईँले 6 गतेभित्रमा गर्दा राम्रो हुन्छ। स्वामित्व ग्रहणका दृष्टिकोणले यसो भन्दैछ भने सँगसँगै दाँतमा परीक्षण गर्नुपर्नेछ, अनि बाजी मार्नुपर्नेछ, स्वभाव परिवर्तन गर्नुपर्नेछ। होइन यो चुरोट सुरोट खाने राम्रो होइन रहेछ, रौसी सौसी खाने राम्रो होइन रहेछ, म छोड्नु पर्यो भनेर यसो सम्झेर गएर नदीमा गएर बसेर चाहिँ हे भगवान् आजदेखि मलाई यो खानेकुरा खान मन नपरोस्, म छोड्छु, छोड्न मन लागोस् भनेर 6 गतेभित्रमा तपाईँले कुनै नदी नालामा गएर कुनै खराब बानी, खराब आचरण छ भने त्यसलाई छोड्छु भनेर नदीमा पानी समातेर छोडिदिनु भयो भने छोडौँ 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 भगवानको आशीर्वाद रहन्छ। यो खराब आचरणलाई छोड्नका लागि पनि तपाईँलाई 6 गतेसम्म विशेष अवसर रहेको छ यो महिनामा। यो कुराकानी रह्यो भने अब दृष्टिगोचरका सम्बन्धका आधारमा पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौँमा हेर्छन् भनेर बताउँछ। बुध ग्रहले यहाँबाट ट्याक्कै यहाँनिर हेर्छन्। यहाँनिर हेरेपछि तपाईँको 6 गते भित्रमा तपाईँले के के काम गर्न सक्नुहुन्छ भने पेसा परिवर्तन गर्नुपर्ने छ भने लगभग 6 गतेसम्म तपाईँले निर्णय लिइसक्नुपर्छ यो महिनामा। र बुवासँग केही सरसल्लाह लिनुपर्छ भने पनि वर्षक 6 गतेभित्रमा लिइहाल्दा राम्रो हुन्छ। अघि हामीले भनेका थियौँ सूर्य ग्रहको नकारात्मक अवस्था छ, महिनाभरि केही नकारात्मक भए पनि 6 गतेसम्म केही केही सकारात्मक अवस्था देखिरहेको छ। र सपना म यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर केही सोच छ भने सासूसँग केही प्रस्ताव राख्नुपर्नेछ। तपाईँ बुहारी हुनुहुन्छ वा ज्वाइँ हुनुहुन्छ, सासू ससुरासँग केही होइन तपाईँको आशीर्वाद लिनुपर्नेछ, रुपैयाँ पैसा लिनुपर्नेछ, परामर्श लिनुपर्नेछ भने तपाईँले 6 गतेसम्ममा प्रयासरत रहन सक्नुहुन्छ। लक्ष्य प्राप्ति गर्नका लागि पनि तपाईँले अठोट गर्नुभयो भने 6 गतेसम्म प्राप्त गर्न सक्ने सम्भावनाहरू खुल्छन् वा 6 गतेसम्ममा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। यसरी बुध ग्रहले तपाईँलाई यो महिनामा बाणीका तवरबाट छालाको उपचार गर्नुपर्नेछ, परीक्षण गर्नुपर्नेछ भने पनि 6 गतेभित्रमा तपाईँले फटाफट गर्नुहोला, वर्षौँसम्म त्यसले विशेष काम दिन्छ। यो किसिमको कुराकानी रहेको छ भने शुक्र ग्रह चाहिँ 2 गतेदेखि शत्रु भय पीडा छ भन्दैछ। शत्रुले डर दिन्छन् अरे, तपाईँलाई पीडा दिन्छन् अरे, दिमाग खराब गर्छन् अरे, बडो जोगिएर अगाडि बढ्नुहोला। अनि 27 गतेदेखि फेरि शोक अतिभयम, शोक पनि हुन्छ अरे, अत्यन्त डर पनि लाग्छ अरे। विलासितासँग जोडिएका, यात्रासँग जोडिएका सामग्री यात्रा गर्नुपर्छ भने सावधान रहनुहोला। कुनै चिज लगाउँदा ओर्दा पनि बडो सावधानी अपनाउनु होला। विलासितासँग जोडिएका काम कारवाही, व्यापार व्यवसायसँग यो कोठा हो, यो प्रेम, जाया, यौनिक सम्बन्ध, यौन इच्छा आकाङ्क्षा योसँग जोडेर पनि चुर्लुम्म डुबाउन सक्छ है। विवाह इतरका सम्बन्धहरू, प्रेम प्रसङ्गभन्दा बाहेकका सम्बन्धहरू, त्यसले तपाईँलाई डुबाउन सक्छ यो महिनामा। यो बडो सावधानीपूर्वक अपनाउनु होला। अब हामी सुरुवात गर्छौँ तपाईँ वृष राशिका साथीका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गते रहेका छन् 1, 2, 3, 4, 5, 8, 9, 10, 11, 12, 18, 19, 21, 22, 28, 29 अनि 30। यी राम्रा गते मध्येमा विशेष राम्रा गते रहेका छन् 1, 2, 8, 9, यी गतेहरू विशेष राम्रा हुन्। र नराम्रा गतेहरू मध्येमा 5, 6, 14, 15, 23, 24, 25, 26, 27 यी गतेहरू नराम्रा गते हुन् भने नराम्रा मध्येमा विशेष नराम्रा गते रहेका छन् 6 अनि 27। यी दिनमा विशेष सावधानी अपनाउनुहोला। समग्रतामा तपाईका लागि यो महिनामा 75% समय राम्रो छ, मात्रै 25% समय नराम्रो छ। यो महिनामा तपाईले चिट्ठा काट्दा वा कुनै ठाउँमा लाइनहरू बस्नु पर्यो, क्युहरू बस्नु पर्यो भने राम्रा अङ्कहरू रहेका छन् 3, 8, 9। नराम्रा अङ्क रहेका छन् 1, 2, 5। कुनै ठाउँमा तपाईँ विशेष अन्तर्वार्तामा जानुहुन्छ, विशेष व्यक्तिलाई भेट्न जानुहुन्छ भने तपाईले रङको कपडाको प्रयोग गर्दा सेतो सेतो खालको घिउ घिउ रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने रातो रङको प्रयोग अत्यन्त कम गर्नुहोला। त्यसले तपाईलाई बिगार गर्न सक्छ, मान्छेले नपत्याउन सक्छन्, अपमानित हुनुपर्ने हुनसक्छ। यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने मूलतः शुक्रबार अनि सोमबार लगानी गर्न सक्नुहुन्छ अनि आइतबारको लगानी नगर्नुहोला। शुक्रबार गरेको लगानी तपाईले लगभग एक महिना जति राख्नुभयो भने राम्रो हुन्छ भने सोमबार गरेको लगानी फटाफट अहिले भर्खरै लगानी गर्ने, अहिले भर्खरै नाफा लिएर निस्किहाल्ने, जति सक्दो चाँडो निस्किनु भयो भने तपाईले नाफा कमाउन सक्नुभयो। लामो समय हुने बित्तिकै अथवा लगभग 54 घन्टाभित्रमा त्यसलाई निर्णयमा लगिहाल्नु तपाईले लिएको चिज फिर्ता गर्नका लागि। तर तपाईको खातामा आएपछि मानौँ सेयर बजार नेपालमा अलि ढिलो हुन्छ, विदेशमा त्यति ढिलो हुँदैन। हामीले त्यो भएर पनि शुक्रबार र शनिबारको लागि सेयर बजारको कुराकानी गरिरहेका हुन्छौँ। तपाईको खातामा आएको 54 घन्टाभित्रमा त्यसको केही न केही निर्णय गर्नु कि म यतिसम्म नाफा लिएर बेच्छु भनेर दिमागमा सेट गरिसक्नु, त्यति आएपछि छोडिदिइहाल्नु। त्यसमा केही मोलागाजी गर्न थाल्नुभयो, लोभ गर्न थाल्नुभयो भने गयो। फेरि सोमबार किनेको सेयरमा शुक्रबार किनेको सेयर तपाईले महिना दिनसम्म राख्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा सेयर बजारमा वा अन्य ठाउँमा लगानी गर्दा सरकारी स्वामित्वसँग जोडिएको सेयर नकिन्नु, प्राइभेट सेक्टरहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। र सँगसँगै साधारण सेयर भर्दा बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै स्वास्थ्यमा रगतसँग जोडिएको केही केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। तितो खानेकुरा हप्तामा एक दिन खाने, रातो खानेकुरा प्राय प्राय खाने गर्नु भने रगत वृद्धिका लागि रातो र तितो रगत शुद्धिकरणका लागि राम्रो हुन्छ। यो मङ्गल ग्रहको नकारात्मक अवस्थाले गर्दा पनि तपाईलाई धननाश नेत्राप्ति भनेका कारणले गर्दा पनि यो महिनामा रगतबाट लाग्ने रोगहरू सुगर प्रेसरसँग बढी जोगिनुहोला। सम्बन्धमा दिदी बहिनी दाजुभाइ दिदी बहिनीसँग ठिक ठिकै सम्बन्ध छ अनि सँगसँगै मूलतः फुपूहरूसँग विशेष राम्रो सम्बन्ध छ, उहाँहरूसँग मिलेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने प्रेम प्रसङ्ग र दाम्पत्य जीवन अलिकति खर्चिलो खर्चिलो हुन्छ कि भन्ने सङ्केत गर्दछ। शङ्का उपशङ्काहरू आउँछन् कि दिमागमा भन्ने सङ्केत आउँदैछ। नयाँ ठाउँको यात्रा हुन्छ अरे, हनुमान चालिसा हनुमान मन्त्र पढ्दै पढ्दै यात्रा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हे भगवान राम्रो होस् भन्दै गर्नुभयो भने राम्रो हुन्छ। शिक्षामा विभिन्न किसिमका बाधाहरू आउँछन्, हे भगवान बाधा नआओस् भनेर तपाईँले हरेक काममा भगवान सम्झिन सक्नुहुन्छ। बृहस्पतिको मन्त्र पढ्न सक्नुहुन्छ, सरस्वती माताको मन्त्र पढ्न सक्नुहुन्छ। विकल्पको खोजी गर्नुहोला। यो महिनामा जुन काम गर्दै हुनुहुन्छ झ्याम्मै हाम फाल्ने होइन, यही महिनामा अर्कोतिर जाने होइन, तर सोच्न चाहिँ यो महिनामा सोच्नुहोला। जाने क्रममा अर्को अर्को महिना जानुहोला। पेसा परिवर्तन गर्नका लागि पनि याद गर्नुहोला कि त असोजको 6 गते भित्रमा पेसा परिवर्तन गर्नुभयो भने ठिक, वा त्योभन्दा पछाडि कुरा मात्रै चलाउनु, पेसा परिवर्तन गरि नहाल्नु। र आगोको सामग्री चलाउँदाखेरि, आगोसँग नजिक पर्दाखेरि, बिजुलीसँग नजिक पर्दाखेरि बडो सावधानीपूर्वक काम गर्नुहोला। हे भगवान नराम्रो नहोस् भन्दै भन्दै तपाईँले कहीँ कतै चढाएको पाथिभरा, मनोकामना, पशुपतिनाथ, मुक्तिनाथ भगवानको दर्शन गरेर ल्याएको टीका प्रसादहरू केही लगाउनु भयो भने भगवानको आशीर्वाद रहन्छ। ठुलो दुर्घटनाबाट तपाईँलाई बचाउनु हुनेछ भगवानको आशीर्वादले। वा तपाईँ अन्य क्षेत्रको हुनुहुन्छ, मुसलमान साथी हुनुहुन्छ, बौद्ध धर्म मान्नुहुन्छ वा अन्य जुनसुकै मान्नुहुन्छ भने उहाँको तपाईँको आशीर्वाद प्रसाद के हुन्छ त्यो ग्रहण गर्दै गर्दै भगवानलाई सम्झिँदै सम्झिँदै अल्लाह क्राइस्ट भन्दै भन्दै तपाईँले यात्रामा जानुभयो वा काम गर्नुभयो भने दुर्घटनाबाट बच्न सक्नुहुनेछ। अनि सँगसँगै यो महिनामा शुक्रको मन्त्रले तपाईँलाई विशेष राम्रो बनाउँछ। ओम सुम शुक्राय नमः। तपाईँको राशि स्वामी पनि शुक्र हो, त्यो शुक्रको मन्त्र पढ्नुभयो भने विशेष राम्रो रहन्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। बडा दशैं आउँदैछ, 2081 सालको बडा दशैं। बडा दशैंमा बडा सोच, बडा जोस, बडा जागर, बडा होसका साथमा जीवनमा बडा बडा नयाँ नयाँ आयामहरू थप्न सकियोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको घरमा परिवारमा बडा दशैं सँगसँगै नेपालीहरू संसारमा जहाँ जहाँ हुनुहुन्छ, नेपालभित्र र नेपाल बाहिर देशमा दशैं आयो अरे, बडा दशैं आयो अरे, तपाईँ जुनसुकै धर्मावलम्बी किन नहुनुहोस्, नेपालसँग सम्बन्ध राख्ने व्यक्तिहरू क्रिस्चियन, बुद्ध, जैन वा अन्य कुनै धर्मावलम्बी हुनुहुन्छ भने पनि बडा दशैंको बडा नै महत्त्व रहन्छ नेपाली मात्रामा। यस अर्थमा नेपाल र नेपालीसँग जोडिएको सबैले यो दशैंलाई बडा दशैं भन्नलाई हिचकिचाउनु हुँदैन, किनभने बडा नै हो। अन्य कुनै चाडपर्वहरू ए अस्ति आएछ गएछ भन्ने हुन्छ, तर यो केही महिना अगाडिदेखि नै तपाईँ हामीलाई यसले घचघच्याइरहन्छ। यही मङ्गलमय शुभकामनाका साथमा सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।